माननीय सदस्यहरू, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई आर्थिक वर्ष 2079/80 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्न अनुमति दिन्छु।
प्रतिनिधि सभाका सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको धारा 119 बमोजिम नेपाल सरकारको अर्थमन्त्रीको हैसियतले सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2079/80 को बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तुत बजेटलाई आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फको प्रस्थान बजेटको रूपमा प्रस्तुत गरेको छु। यस अवसरमा लोकतन्त्र प्राप्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाको लागि विभिन्न कालखण्डमा भएका 10 वर्षे जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलन र राजनैतिक क्रान्ति एवं सङ्घर्षलाई म स्मरण गर्न चाहन्छु। जनाधिकार राजनैतिक परिवर्तनका लागि आफ्नो अमूल्य जीवन बलिदान गर्ने शहीदहरूप्रति उच्च सम्मान र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइते योद्धा र बेपत्ता नागरिकहरूप्रति उच्च सम्मान र परिवारप्रति गहिरो सहानुभूति प्रकट गर्दछु। आज गणतन्त्र दिवसको सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनार्थ राजनैतिक परिवर्तनको नेतृत्व गर्ने नेतागण तथा आम परिवर्तनकारी जनताप्रति हार्दिक नमन र सम्मान व्यक्त गर्दछु। स्वाधीन, समुन्नत एवं आत्मनिर्भर अर्थतन्त्र निर्माणको आवश्यकता र संविधानले निर्देश गरेको समाजवाद उन्मुख अर्थव्यवस्थाको आधार निर्माण गर्नु जरुरी छ। गरिबीको रेखामुनि रहेका तथा विभेद र बहिष्करणमा परेका वर्ग, क्षेत्र, लिङ्ग, जाति र समुदाय लगायत सबै नागरिकको विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्न बजेट केन्द्रित गरेको छु। कोभिड-19 महामारीको प्रभाव स्वरूप अर्थतन्त्र शिथिल भएको र संवैधानिक पद्धति अवरुद्ध भएको विषम परिस्थितिमा वर्तमान सरकार गठन भएको बेहोरा सबैमा अवगत नै छ। वर्तमान सरकारका सामु कोभिड-19 महामारी नियन्त्रण गर्दै जनस्वास्थ्यको रक्षा गर्ने, अर्थतन्त्रलाई पुनरुत्थान गर्ने र संवैधानिक प्रक्रियालाई पुनः सुचारू बनाउने गहन जिम्मेवारी प्राप्त भएको थियो। उक्त जिम्मेवारी निर्वाह गर्दै नेपाली नागरिकको आर्थिक सामाजिक विकासको आकांक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको आधारस्तम्भको रूपमा रहेको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। यस निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, स्वच्छ र भयरहित तौरमा सम्पन्न गर्न योगदान गर्नुहुने आम नागरिक, राजनीतिक दल, निर्वाचन आयोग र राष्ट्र सेवक लगायत सबैमा म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, नेपालको दीर्घकालीन विकास लक्ष्य, 15औं योजना, नेपाल सरकारको नीति तथा कार्यक्रम विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकता, वर्तमान सरकारको साझा न्यूनतम कार्यक्रम र सङ्घीय संसदका माननीय सदस्यहरूबाट प्राप्त सुझावलाई मार्गदर्शनको रूपमा लिएको छु। प्रदेश र स्थानीय तह, आम नागरिक, राजनैतिक दल, विद्युत वर्ग, नागरिक समाज, निजी क्षेत्र लगायत पिछडिएका एवं सीमान्तकृत वर्गसहित सरोकारवालाहरूबाट प्राप्त सुझावलाई समेत आधार लिएको छु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदय, अब म चालु आर्थिक वर्षको आर्थिक गतिविधि तथा बजेट कार्यान्वयनको समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5.8% हुने अनुमान रहेको छ। नेपालको प्रति व्यक्ति आय 1381 अमेरिकी डलर पुगेको छ। चालु आर्थिक वर्षको पहिलो 9 महिनासम्म मूल्य वृद्धि औसतमा 7.3% कायम रहेको छ। कोभिड-19 महामारीको पुनरावृत्ति र सम्वत 2078 कार्तिक महिनामा आएको बेमौसमी वर्षाले धान लगायत कृषि बाली र पूर्वाधारमा पुर्याएको क्षतिका कारण चालु आर्थिक वर्षमा लक्षित आर्थिक वृद्धि दर हासिल गर्न चुनौती देखिएको छ। यसका बावजुद सरकारको कोभिड-19 महामारी नियन्त्रण, रोकथाम र उपचारका लागि चालेको कदम, कोभिड-19 विरुद्धको खोप अभियान एवं राहत तथा आर्थिक पुनर्स्थापनाका कार्यक्रमको परिणामस्वरूप आर्थिक तथा सामाजिक जीवन सहज हुनु साथै अर्थतन्त्रले लय समातेको छ। कोभिड-19 महामारीका कारण अति प्रभावित पर्यटन तथा यातायात क्षेत्र लगायत अधिकांश उद्योग व्यवसायहरू सञ्चालनमा आएका छन्। कोभिड महामारी पश्चातको पुनरुत्थानले गति लिन थालेको अर्थतन्त्रमा बाह्य क्षेत्रको दबाव चुनौतीको रूपमा रहेको छ। विश्व बजारमा इन्धन लगायतका वस्तुहरूको मूल्य वृद्धिले थप चुनौती सिर्जना गरेको छ। वस्तु आयातको तुलनामा निर्यातमा उल्लेखनीय रूपमा वृद्धि भए तापनि निर्यातको साँघुरो आधार र आयातको तुलनामा न्यून परिणाम रहेकोले व्यापार घाटा उच्च रहेको छ। यसका कारण चालु खाता घाटा वृद्धि भएको छ भने भुक्तानी सन्तुलनमा पनि चाप परेको छ। आर्थिक वर्ष 2078/79 मा कुल सरकारी खर्चहरू 14 खर्ब 47 अर्ब 51 करोड अर्थात् 88.6% हुने संशोधित अनुमान छ। कुल सरकारी खर्चमध्ये चालु खर्चहरू 9 खर्ब 71 अर्ब 86 करोड अर्थात् 91.2%, पुँजीगत खर्चहरू।